आफ्ना विचार राख्ने अधिकार र यो कार्यालयमा सेवा गराइले अथवा नेपाली नागरिकले चाहिँ आफ्ना विषयवस्तु राखिरहँदाखेरिमा नेपाल सरकारले अथवा गृह मन्त्रालय अन्तर्गत प्रहरी प्रशासनले जुन धरपकड गरेको छ, यो निन्दनीय छ। यो नागरिकको अधिकारमाथि आज प्रहरीले बुट बजार्ने प्रयास गरेको छ। म गृहमन्त्री सुदन गुरुङज्यूलाई भन्न चाहन्छु, हिजो तपाईँ जनजीविका र जनताका मुद्दाहरूमा हिजोको सरकारलाई, हिजोको गृहमन्त्रीलाई घारयात लगाएर त्यसका विरुद्ध बोलेर तपाईँ गृहमन्त्री बन्नुभएको होइन, तपाईँहरू जितेर आउनुभएको होइन। आज जनताको ढाड सेकिएको छ। आज पेट्रोलियम पदार्थको मूल्य वृद्धि आकाशिएको छ। जनताले तेल हाल्न सक्ने अवस्था छैन। आज तेलको मूल्य वृद्धि भइरहँदा सार्वजनिक यातायातको सम्पूर्ण आज हाम्रा बजारबाट, ढुवानीबाट हुने सम्पूर्ण वस्तु भावहरू, सेवाहरूको मूल्य आकाशिएको छ। हुँदा हुँदा अन्त्यमा हामीले खानेपानीको मूल्य पनि बढेको छ। यो विषयमा सरकार बोल्नु पर्दैन? कहाँ छ बालेन सरकार? कहाँ हुनुहुन्छ तपाईँ प्रधानमन्त्रीज्यू? आज जनता यसरी कालोबजारी र महँगीको चपेटामा परिरहँदा तपाईँहरूले जनतालाई राहत दिनु पर्दैन? राहत प्याकेज ल्याउनु पर्दैन? आज नेपालमा दक्षिण एसियाकै सबैभन्दा महँगो पेट्रोलियम पदार्थ छ। हामीभन्दा कमजोर अर्थतन्त्र भएको श्रीलङ्काले, बङ्गलादेशले, पाकिस्तानले, इभन हाम्रो भारतले पनि आफ्ना जनतालाई राहत दिइरहँदा तपाईँहरू लुक्ने, तपाईँहरू हाम्रो प्रश्नबाट अलगिने। एकातर्फ तपाईँ भन्नुहुन्छ पेट्रोलियम पदार्थको करमा 50% छुट दिने भन्नुहुन्छ, अर्कोतर्फ तपाईँले चाहिँ तेलको मूल्य वृद्धि गरेको गर्दै हुनुहुन्छ। यो भनेको खुल्लम खुल्ला जनतामाथिको डकैती हो, अपराध हो, कृत्रिम मूल्य वृद्धि हो। राज्य सत्ताले गरेको यो नीतिगत भ्रष्टाचार हो भन्न चाहन्छु। धन्यवाद।
पेट्रोलियम पदार्थको मूल्य वृद्धि खारेज गर।
हामीलाई पनि यो महँगी बढ्नुको कारण पूर्ण रूपमा थाहा छ। अन्तर्राष्ट्रिय बजारमा मूल्य वृद्धि भइरहेको र इरान र अमेरिका बीच युद्ध भइरहेको, स्ट्रेट अफ हर्मुजमा अवरोध भइरहेको, यी सम्पूर्ण कारण हुँदाहुँदै पनि आम जनताहरूले उनीहरूको जीवन सहज रूपमा चलेको छ कि छैन, उनीहरूको दैनिक जीवनमा खाद्यान्नदेखि लिएर दैनिक जीवनमा उपभोग गर्ने वस्तुहरूमा उपयुक्त रेटमा उनीहरूले पाएका छन् कि छैनन्, उनीहरूले युज गर्ने, उनीहरूले प्रयोग गर्ने यातायातका साधनहरूमा उपयुक्त भाडा दर छ कि छैन, उनीहरूको दैनिकी सहज रूपले चलेको छैन भन्ने कुरा मात्रै सर्वसाधारण जनताले मतलब राख्ने हुनाले यो विश्वमा कहाँ के युद्ध भयो, कहाँको नहर बन्द भयो, स्ट्रेट अफ हर्मुजमा बन्द भयो कि पानामामा बन्द भयो कि, सर्वसाधारण जनतालाई कुनै पनि कुरामा मतलब हुँदैन। उनीहरूको जीवन जसरी हुन्छ, सङ्कट परेको बेलामा राज्यले आफ्नो कोषको उपयुक्त प्रयोग गरेर त्यस क्षेत्रमा अन्य खर्चहरू वृद्धि गरेर भए पनि आयल निगममा पेट्रोलियम पदार्थमा मूल्य घटाउनुपर्छ। पेट्रोलियम पदार्थमा लागेका जति पनि करहरू छन्, अहिलेको सङ्कटको अवस्थामा ती करहरूलाई शून्य गराएर पछि अवस्था सुदृढ भइसकेपछि पनि ती करहरू लगाउन सकिन्छ। पेट्रोलियम पदार्थमा करिब 70देखि 80 रुपियाँसम्म नेपाली जनताले कर तिर्दै आएका छन्। ती करहरू अहिलेको सङ्कटको अवस्थामा कम्तीमा शून्य अवस्थामा पुर्यायो भने नेपाली जनताले सुपथ रूपमा खाद्यान्न, यातायातका साधनहरूमा चढ्न पाउनेदेखि लिएर उनीहरूको दैनिकी सहज हुने थियो। त्यसैले यस सरकारलाई आग्रह गर्न चाहन्छौँ, अहिलेको सङ्कटको अवस्थामा कम्तीमा पनि जनतालाई करको भार चाहिँ नथुपार्न आह्वान गर्दै यो माइक हस्तान्तरण गर्न चाहन्छु।
महँगी नियन्त्रण गर। नियन्त्रण गर, नियन्त्रण गर। पेट्रोलियम पदार्थमा भएको ब्रह्मलुट बन्द गर। बन्द गर, बन्द गर। पेट्रोलियम पदार्थमा भएको ब्रह्मलुट बन्द गर। बन्द गर, बन्द गर।
तपाईँको भनाइ
बढ्दो महँगी नियन्त्रण गर। धन्यवाद साथीहरू तथा पत्रकार मित्रहरू। आज जेनजी आन्दोलन पछाडि निर्वाचित दुई तिहाईको सरकारले जनतालाई मूल्य वृद्धि गरेर, पेट्रोलियम पदार्थमा मूल्य वृद्धि गरेर आम जनताको ढाड सेक्ने जुन काम गरेको छ, यसले मतदाता आम जनतालाई चाहिँ जुन हिजो मत दिएर जिताउनु भएको थियो उहाँहरूलाई पश्चाताप गर्न बाध्य बनाएको छ। आज आम नेपाली जनताको दाँतमा ढुङ्गा लागे जस्तै भइरहेको छ। हामी भन्न चाहन्छौँ कि भारतमा मूल्य वृद्धि छैन, त्यहाँ सस्तोमा पाइरहेको छ पेट्रोलियम पदार्थ, तर नेपालमा किन यति साह्रो अचाकले वृद्धि गरिएको छ? उहाँहरूले भन्न गर्नुभएको छ कि अन्तर्राष्ट्रिय बजारमा मूल्य वृद्धि भयो, इरान र अमेरिकाको युद्धको कारणले यस्तो भयो भनेर उहाँहरूले जुन बताइरहनु भएको छ, त्यो युद्ध त संसारमा भएको हो, सबैलाई थाहा छ। तर भारतमा चाहिँ 65-70 रुपियाँ मूल्य हुँदाखेरि पेट्रोलको आज नेपालमा चाहिँ 219, 220 रुपियाँ तिर्नु परिरहेको छ। यो कुन हिसाबले न्यायोचित छ? भारतमा चाहिँ सस्तो हुने अनि नेपालमा चाहिँ महँगो हुने भन्ने हुन्छ? यो गलत छ। त्यसो भएको हुँदाखेरि यो जेनजी सरकार, दुई तिहाईको सरकार, जुन नेपाली जनताले बनाएको सरकार मत दिएर आज नेपाली जनताकै टाउकोमाथि चाहिँ जुन लाठी प्रहार गर्ने आन्दोलन, हामी शान्तिपूर्ण प्रदर्शन गर्दाखेरि चाहिँ धरना बस्न नदिने, आन्दोलन गर्न नदिने जुन ज्यादती भइरहेको छ, युवाहरूलाई आन्दोलनमा आएदेखि झुटा मुद्दा लगाएर चाहिँ विदेश जान रोक्ने, उहाँहरूको पासपोर्ट चाहिँ रोक्ने, भोलि विभिन्न मुद्दामा फसाउने भनेर जुन डर त्रास र धम्की दिएर दुई तिहाईको दम्ब देखाएर जसरी निषेधको राजनीति गरिँदैछ, यो किमार्थ सही छैन। हामी तिम्रा निषेधहरू तोड्न तयार छौँ। हिजो राजाका शासन विरुद्ध पनि हामीले लडेका हौँ। हिजो राजाले चाहिँ प्रतिबन्ध लाउँदै गर्दाखेरि, हामी माथि टाउकोमा गोली प्रहार गर्दै गर्दाखेरि हामी त्यो निरङ्कुशताका विरुद्धमा पनि लडेका हौँ। त्यसो भएको हुँदाखेरि बालेन सरकारलाई म चुनौती दिन चाहन्छु, चेतावनी दिन चाहन्छु, तपाईँहरू दुई तिहाईको घमण्ड पाल्नुभयो भने फेरि पनि तपाईँहरूलाई जनताले चाहिँ लखेट्ने दिन नआउला भन्न सकिन्न। त्यसो भएर सच्चिनुहोस्, समय हुँदै सुध्रिनुहोस्। यस्ता दुई तिहाई हिजो आएका पनि लखेटिएका, हामीले पनि लखेटेका हौँ हिजो पनि। हिजो तपाईँहरू चाहिँ अहिले जो सिंहदरबारमा आसीन हुनुहुन्छ, तपाईँहरूलाई त्यो सिंहदरबारमा पुर्याउनका लागि यहाँ हाम्रा साथीहरूले रगत बगाउनु भएको छ। त्यो आन्दोलनमा हामी पनि थियौँ। हिजो त्यो भदौ 23 र 24 को घटनामा हामी पनि संलग्न थियौँ। हाम्रा पनि चाहिँ माग लिएर हामी सडकमा आएका थियौँ। त्यसो भएको हुँदाखेरि हामीले बनाएको सरकारले अहिले हाम्रै विरुद्धमा गतिविधि गर्दाखेरि यो एकदम चित्त दुख्ने विषय हो र यो चाहिँ एकदम चाहिँ हामीले खबरदारी गर्ने विषय पनि हो। यो कुराहरूमा अब सम्पूर्ण राजनीतिक दलहरू, विद्यार्थी, आम पत्रकार र मानवाधिकार कर्मी, आम नागरिक समुदायले यस आन्दोलनलाई साथ, समर्थन र सहयोग दिनुहुन्छ भन्ने आग्रह गर्दै म मेरो
उपस्थिति साथीहरूमा धन्यवाद भन्न चाहन्छु। आज हाम्रो आयल निगममा महँगीको मार बन्द गर भनेर हामीले ज्ञापन पत्र बुझाउने प्रोग्राम थियो, जुन हामीले आयल निगमसँग समन्वय गरेका थियौँ, यहाँका प्रहरी प्रशासनसँग समन्वय गरेका थियौँ, अन्य हामीले विभिन्न तह र तबकाका व्यक्तिहरूसँग समन्वय गरेका थियौँ। तर आज हामीले एउटा शान्तिपूर्ण तरिकाले महँगीको मार बन्द गर, जनताको ढाड सेक्ने काम बन्द गर, नेपाली जनताले सस्तोमा पेट्रोलियम पदार्थको मूल्य तिर्न पाउनुपर्छ, सस्तोमा यो देशका नागरिकले शान्तिको सास फेर्न पाउनुपर्छ, यो देशमै युवालाई रोजगारीको अवस्था सिर्जना गर्नुपर्छ, खाने तेलमा, खाने नुनमा, किन्ने चामलमा, खाने चामलमा लगायतका विभिन्न खाद्यान्न पदार्थको करहरू घटाइनुपर्छ भन्ने जुन तरिकाले हामीले शान्तिपूर्ण तरिकाले नेपाल आयल निगमलाई ज्ञापन पत्र बुझाउने कार्यक्रम तय गरेका थियौँ। हाम्रा साथीहरूलाई ज्ञापन पत्र बुझाउन दिएन। त्यहाँका कार्यकारीले हतार हतार आफ्नो मोबाइल स्विच अफ गरेर खुलेआम ठोक्नुभयो। आज भाग्नुभयो तपाईँ। यदि तपाईँ यसरी नै भाग्दै जानुभयो भने तपाईँले फेरि त्यो आयल निगममा छिर्ने अवस्था नहुन सक्छ। म भन्न चाहन्छु, शान्तिपूर्ण तरिकाले ज्ञापन पत्र बुझाउँदा बुझ्नु पर्दैन, नेपाली जनताको भावना बुझ्नु पर्दैन। आयल निगमले बिचौलियाको काम गर्ने, नेपाली जनताको ढाड सेक्ने काम गर्ने, आयल निगमलाई जहिले घाटामा देखाएर आफ्ना कर्मचारीहरूलाई नभएको सेयर बाँड्न मिल्ने, बिचौलियाहरूलाई चन्दा दिन मिल्ने, भ्रष्टाचारीहरूलाई पाल्न मिल्ने आयल निगम आज नेपाली जनताको ढाड सेक्ने गरेर पेट्रोलियम पदार्थको मूल्य बढाएर
बिचौलिया पाल्ने आयल निगमको काम छैन साथीहरू। म भन्न चाहन्छु, यथाशीघ्र आयल निगमले पेट्रोलियम पदार्थको मूल्य घटाउनुपर्छ। नेपाली जनताले पेट्रोलियम पदार्थको मूल्य तिर्न सक्ने अवस्था छैन। सबै यो देशमा देश लुटेर पैसा कमाएका नेपाली जनता होइनन्, सहकारी ठगेर नेपाली जनताले पैसा कमाएका छैनन्, विदेशी बिचौलियाको काम गरेर नेपाली जनताले पैसा कमाएका छैनन्। यहाँ बिहान बेलुकाको छाक टार्न गाह्रो भएर 500-700मा दिनमा मजदुरी गरेर आफ्नो परिवारको हातमुख जोड्न सक्ने अवस्था नभएका नेपाली नागरिक पनि छन्। त्यो भएको कारणले गर्दा म धेरै भूमिका नमाने म नेपाल आयल निगमलाई भन्न चाहन्छु, पेट्रोलियम पदार्थको मूल्य घटाइयोस्, त्योमा लागेका 70-80% करहरू घटाइयोस् र नेपाली जनतालाई राहतको सास फेर्ने व्यवस्था गरियोस् म भन्न चाहन्छु। धन्यवाद।
र आज हामी हिजो नेपाल आयल निगमका कार्यकारी प्रमुख चण्डिका प्रसाद भट्टज्यूसँग समन्वय गरेर यो पेट्रोलियम पदार्थ मूल्य वृद्धिका खातिर हामी आज जेनजीहरू ध्यानाकर्षणका लागि तपाईँहरूलाई ज्ञापन पत्र लिएर आउँदैछौँ भनेर हामीले हिजो मात्रै उहाँसँग समन्वय र फोन गरेका थियौँ। तर उहाँले आउनु, हामी सल्लाह गरौँला, कसरी मूल्य वृद्धि भयो, कसरी समायोजन गर्न सकिन्छ, हामी तपाईँहरूसँग खुल्ला बहस गर्न तयार छौँ, तपाईँहरूसँग हामी पुरा विचार विमर्श गर्न तयार छौँ भन्ने चण्डिका प्रसाद भट्ट आज हामी कार्यालय प्राङ्गणमा नपुग्दै उहाँ चाहिँ फोन स्विच अफ गरेर कार्यालयमा ताप बस्नुभयो। म भन्न चाहन्छु तपाईँलाई, तपाईँ आज भाग्न सक्नुहुन्छ, भोलि भाग्न सक्नुहुन्छ। नेपाली जनता र युवाको प्रश्नमा तपाईँ एक न एक दिन घेरिनुपर्छ। र म तपाईँलाई भन्न चाहन्छु, हामी माइती घरमै छौँ, हामी यहाँबाट भागेका छैनौँ, तपाईँ भाग्नु भएको छ, हामी फेरि फर्किन्छौँ आयल निगममा। यसरी जनतालाई ठग्न पाइन्छ, लुट्न पाइन्छ। हिजो केपी ओली र देउवाको सरकारले भ्रष्टाचार गर्यो, अनियमितता गर्यो, मूल्य वृद्धि गर्यो, कालोबजारी गर्यो भनेर चाहिँ युवाहरूले 3 वर्षमै सरकार ढालेको त्यो इतिहास अहिलेको सरकारले भुल्नु हुँदैन। युवाहरू राम्रो कामको लागि समर्थन गर्न तयार छन्, सहयोग गर्न तयार छन्, तर गलत काम, भ्रष्टाचार, अनियमितता, कालोबजारी, महँगीका विरुद्ध एक मिनट पनि तपाईँलाई छोड्न तयार छैनन्। त्यसैले म भन्न चाहन्छु, हामीलाई आज ज्ञापन पत्रसम्म बुझाउन दिएको छैन। हामी शान्तिपूर्वक आयल निगमको परिसरमा पुगिरहँदा नेपाल प्रहरीले हामीमाथि धरपकड गरेको छ, हामीलाई भित्र जान दिएको छैन। तर पनि हामी थाकेका छैनौँ। हामी ज्ञापन पत्र बुझाएरै छोड्छौँ, आयल निगमलाई जवाबदेही र पारदर्शी बनाएरै छोड्छौँ र हाम्रा प्रश्नको उत्तर मागेरै छोड्छौँ। त्यसका लागि हाम्रा सम्पूर्ण साथीहरू तयारी अवस्थामा हुनुहुन्छ। र म फेरि पनि के भन्न चाहन्छु भन्दाखेरिमा हिजोका दिनमा राष्ट्रिय स्वतन्त्र पार्टी रासपा तिनका नेताहरू, सभापति रवि लामिछाने उहाँहरू चाहिँ यही जनताका मुद्दाहरू, यही गलत प्रवृत्तिका विरुद्ध तपाईँहरू बोलेर सरकारमा जानुभएको होइन, तपाईँहरूले सरकार बनाउनु भएको होइन, तपाईँहरू जनताको समर्थन लिएर आउनुभएको होइन, तर तपाईँहरू आज जनताका मुद्दाहरू, जनजीविकाका मुद्दाहरू, न्यायका मुद्दाहरू आज कालोबजारी भइरहेको छ, आज कृत्रिम मूल्य वृद्धि खडा भइरहेको छ। यसका विरुद्ध तपाईँहरू बोल्ने कि नबोल्ने? आज तपाईँहरूलाई मुखमा केले मुकुण्ड लगाएको छ? तपाईँहरू आज किन चुपचाप हुनुहुन्छ? यता जनताहरू पेट्रोलियम पदार्थको मूल्य वृद्धिले ढाक सेकिएको छ, तपाईँ उता अमेरिकाबाट आएको विदेश मन्त्रीलाई एउटा बन्द कोठाभित्र भेटिरहनु भएको छ। यो देशलाई, जनतालाई घात गरिरहनु भएको छ। हामी खबरदार भन्न चाहन्छौँ, तपाईँहरूको नालायकी, तपाईँहरूको कुकर्म र तपाईँहरूको यो अहिलेको यो चरित्रमाथि जनताले प्रश्न उठाइरहेका छन् र जनताहरू अब तपाईँहरूलाई यो सहेर ठुलो ठुलो बस्ने अवस्था छैन। म फेरि पनि भन्न चाहन्छु, जनजीविकाका मुद्दाहरू र महँगीका मुद्दाहरूमा हामी एक मिनट पनि कुर्न तयार छैनौँ भन्ने कुरा भन्दै म माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु।